घरेलु टोली नेपाललाई स्तब्ध पार्दै बंगलादेशले साफ U20 च्याम्पियनसिपको उपाधि जितेको छ। सातदोबाटोस्थित एन्फा कम्प्लेक्समा बंगलादेशले 4-1 को सहज जितका साथ यो उमेर समूहमा पहिलो उपाधि जितेको हो। बंगलादेशको जितमा मिराजुल इस्लामले 2 तथा पीएस नोभा र हुसेन राहुलले 1-1 गोल गरे। नेपालका लागि समीर तामाङले सान्त्वना गोल फर्काएका थिए। पहिलो हाफको इन्जुरी समयमा बंगलादेशले अग्रता लिएको थियो। मिराजुल इस्लामले पेनाल्टी क्षेत्रको ठिक बाहिरबाट फ्रिकिकमा उत्कृष्ट गोल गरेका थिए। उनको फ्रिकिक टप कर्नरमा लाग्दै गोल भएको थियो। दोस्रो हाफको 56औं मिनेटमा बंगलादेशले अग्रता दोब्बर पार्यो। आसादुल इस्लामले बायाँ विङबाट दिएको क्रसमा आसादुल मोल्लाले दिएको ब्याक हेडरलाई अनमार्क रहेका मिराजुल इस्लामले गोल गरे। 71औं मिनेटमा बंगलादेशले अर्को गोल थप्यो। यसपटक मिराजुलको पासलाई मोहम्मद हुसेन राहुलले नियन्त्रणमा लिँदै पेनाल्टी क्षेत्रको ठिक भित्रबाट सुन्दर फिनिसिङ गरे। 80औं मिनेटमा नेपालका लागि समीर तामाङले गोल गर्दै नेपालका लागि आशा जगाएका थिए। तर इन्जुरी समयमा पीएस नोभाले गोल गर्दै बंगलादेशको जित सुनिश्चित गरे। यस्तै खेल सम्बन्धी जानकारीहरूका लागि अप्लम स्पोर्ट्स च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।